हेलो साथीहरू सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि म चाहिँ भर्खर उठेको छु। आज चाहिँ म बिहानदेखिको यहाँ के के काम गर्नुपर्छ भनेर तपाईँलाई देखाउने छु है। म उठेको खालि छु, उठेर ओछ्यान खालि मिलाएर म सिधै बाथरुम जानुपर्छ। तपाईँलाई म देखाउँछु आज दिनभरिको काम चाहिँ के के हुन्छ भनेर। आजको दिन चाहिँ एकदम डुम्मै छ दिन, तर हावा छैन, चिसो चाहिँ छैन। आटा गुन्नु आँटेको नि, आटामा चाहिँ मनतातो पानीले गुन्यो भने चाहिँ एकदम नरम हुन्छ, तेल र नुन लगाएको छु। अब म करेला र अमलाको जुस बनाउँछु। आज चाहिँ मैले नास्तामा उपमा बनाएको छु, तर यो अब पानी पानी छ, यसलाई चाहिँ अहिले सुक्खा गरेर राख्यो भने चाहिँ गोडा गोडा हुन्छ, त्यही भएर मैले पानी पानी राखेको छु। अहिले फेरि खाने टाइममा गरम गर्दा ठिक्कै हुन्छ। यसको नाम उपमा। मैले चाहिँ अब बोजूको बेडहरू पनि बनाइसकेँ अनि पोचाहरू पनि लगाइसकेँ। अब त्यो त देखाइराख्नु भ्याउँदिनँ, किनभने भ्याउँदिनँ भने पनि बाहिर क्यामेरा छ नि त, त्यो भएर अब म चाहिँ नुडल बनाएर खानु पर्यो। अघि उपमा बनाएको थिएँ भैयाको लागि, अरूले त खाँदैन। म चाहिँ यो नुडल बनाएर खान्छु। लन्च हो यति बेला 12 पनि बजिसकेछ, यहाँ घडी देखिहाल्नुहुन्छ किचनको। अब चाहिँ म फेरि टिमसाको जाँदैछु रोशनी दिदीको घर। उसलाई चाहिँ अब यो घरकै बोजूसँग गएको जानु चाहिँ रोशनी दिदीलाई पनि थाहा छैन, नभनी जान्छु। उसको घर पनि निस्किनु पर्ने छ, पेस्टो सस लिनु, नभनी जान्छु। म रोशनी दिदीको घर जाँदैछु है। ज्याकेट धुनु पनि भाइहरूको ल्याइदिइरहेको छु दुइटा, अब त्यही राखेर जान्छु रोशनी दिदी भएकोमा। भात खाँदैछ अरे। अब ठुलीको घरमा आएर भात खानुपर्ने। पेस्टो सस लगेर गएको रोशनीले एकपल्ट ढाड त बनाइदिरहेको पुरा होइन, त्यहाँ यहाँनिर हौ, अलिकति मुनि। अँ कत्रो नङ्ग्रा। बाई बाई।
फेरि आउनु।
ल ल
अब आउँदाखेरि चाहिँ भन्नु है, मासु पकाएर राख्छु।
कहाँ अब आउनु पाउँदैन नि, आज बोजूलाई लिएपछि झन् पाउन पाउँछ शुक्रबार। खै लिप खै यहाँ पुरै छ। अब चाहिँ म हमस बनाउनु आँटेको रातको लागि, छिटो छिटो बनाएर चाहिँ। अनि यो चाहिँ पिस्नु चाहिँ एकदम मुस्किल हुन्छ क्या, अहिलेदेखि पिसेको होइन, पानी लगाई पिस्नुपर्छ। हमस बनाएर स्यालेड काटेर त्यहाँदेखि खानापिना बनाएर लानुपर्छ। फेरि हिँडेको है साथीहरू हस्पिटल, 4:30 भयो, हस्पिटल आइपुगेँ साथीहरू। बल्ल घर आइपुगेँ साथीहरू, 7:30 भइसक्यो। के गर्नु, जिन्दगानी दर्पण छाया जस्तै हुन्छ कोही बेला त। कस्तो चिसो छ आज, फेरि पानी पर्दैछ, सिमसिम सिमसिम हावा पुरा आउँछ। धन्न स्वेटर यो साल बोकेको थिएँ र यस्तो थाकेको छु नि, कसलाई भन्नु र हौ साथीहरू, यति डरलाग्दो थाक्छ कोही बेला। ल गएर भुक्लुक्कै ओछ्यानमा पल्टिनु पाए पनि हुन्थ्यो नि, पकाउनुपर्छ गएर। घरमा आइपुगेँ, लुगा सुगा फेरि कि साथीहरू, रुमबाट निस्किन मन लागेन हौ, पकाउनु पर्छ।
लुगा कतै फेरेर भुक्लुक्क सुत्नु भए पनि, यति बेला सुत्नु भए पनि सुत्थेँ होला। आमामामा, एकछिन बसाइ छैन अहिले त मेरो। एक महिना बसेको निक्लिँदैछ यहाँ, सबै निस्क्यो अहिले। ल अब चाहिँ अलिक छिटो आज चाहिँ काम सक्यो। यति साह्रो थाकेको छु नि, यति धेरै थाकेको छु नि साथीहरू। भर्खर बेडमा आएको, भर्खर आज त छिटो 10 बजेर 10 मिनटहरू गयो होला, 10-15 मिनट कति बज्यो, ए 25 पो गइसकेछ, 10:25 भएछ। यस्तो थाकेको छ नि, यस्तो थाकेको छ, यति यति टाउको दुखिरहेछ बेसी थाकेकोले। त साथीहरू आजको भिडियो यति नै, कति भिडियोहरू गर्न पाउँदैन, भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि बाई बाई, गुड नाइट सबैलाई।